सरकारले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका लागि गुरु योजना स्वीकृत गरी आयोजनालाई राष्ट्रिय प्राथमिकतामा राखेको छ। करिब 10 अर्ब रुपैयाँ लागतमा बन्ने यो रङ्गशाला नेपालकै पहिलो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्रिकेट मैदान हुनेछ। मन्त्री कुलमान घिसिङका अनुसार यो आयोजना खेलकुद र पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण हुनेछ। एनसेलले नयाँ प्रमुख कार्यकारी अधिकृत सीईओका रूपमा माइकल फोलेनलाई नियुक्त गरेको छ। उनको पद कार्तिक 15 देखि लागू हुने कम्पनीले जनाएको छ। फोलेसँग दूरसञ्चार क्षेत्रमा 2 दशकभन्दा बढी अनुभव भएको एनसेलले जनाएको छ। सिमरा स्थित हामा आइरन एन्ड स्टिल इन्डस्ट्रिजले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड ट्रङ्क लाइन बापतको पहिलो किस्तामा 20,90,000 रुपैयाँ बुझाएको छ। त्यसैगरी प्राशिष लक्ष्मी स्टिलले 84,98,000 रुपैयाँ र सर्वोत्तम सिमेन्टले 40 लाख रुपैयाँ किस्ता बापत तिरेका छन्। विद्युत प्राधिकरणले उद्योगहरूले बक्यौता तिर्न थालेको जनाएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएका छन्। पार्टीको 10औं केन्द्रीय समिति बैठकमा उनले पार्टी पुनर्गठनको महत्त्वपूर्ण भाग नेतृत्व हस्तान्तरण नै भएको बताए। भट्टराईले ओलीलाई या त वरिष्ठ नेतालाई कार्यवाहकको जिम्मेवारी दिएर नयाँ नेतृत्वको चयन गर्न वा महाधिवेशन मार्फत नेतृत्व हस्तान्तरणको पुनर्घोषणा गर्न दुई विकल्प प्रस्ताव गरेका छन्। उनका अनुसार नयाँ नेतृत्वका वरिपरि पार्टीलाई गोलबन्द र एकताबद्ध गर्नुपर्ने समय आएको छ। सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई दक्षिण कोरियाली भ्रमणको अनुमति दिएको छ। उनी कार्तिक 26 गते सियोलमा हुने 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुनेछन्। त्यसैगरी सरकारले विश्व बैंकको मल्टी ड्रोन ट्रस्ट फन्डबाट 10 मिलियन डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसभित्र विशेष वा नियमित महाधिवेशन गर्ने विषयमा तीव्र बहस सुरु भएको छ। 14औं महाधिवेशनका करिब 54% 2488 प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाइसकेका छन्। नेता गुरुराज घिमिरेको नेतृत्वमा सुरु भएको अभियानले पार्टी रूपान्तरण र नयाँ नेतृत्व चयनको आवश्यकता औँल्याएको छ। असोज काठमाडौँ दुई दिने जेनजी आन्दोलनका क्रममा 688 सरकारी कार्यालयमा क्षति पुगेको छ। नेपाली सेनाले शुक्रबार पत्रकार सम्मेलन मार्फत दिएको जानकारी अनुसार 307 प्रहरी कार्यालय, 259 निजी घर, 128 व्यापारिक प्रतिष्ठान र 198 राजनीतिक दलका कार्यालयमा तोडफोड र आगजनी भएको छ। आन्दोलनका क्रममा 21 जनाको मृत्यु भएपछि देशभर आक्रोश फैलिएको थियो। त्यस क्रममा सिंहदरबार, सर्वोच्च अदालत र राष्ट्रपति कार्यालय जस्ता मुख्य प्रशासनिक भवनहरूमा पनि आगजनी र तोडफोड भएको सेनाले जनाएको छ। पोखरास्थित अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा पर्यटकको आगमन बढ्दै गएको छ। दशैंपछि विशेष गरी स्वदेशी र विदेशी दुवै पर्यटक आकर्षित हुन थालेको सङ्ग्रहालयकी कार्यकारी निर्देशक निर्मला नेउपानेले बताएकी छन्। उनका अनुसार बिहिबार मात्रै 1000 भन्दा बढीले सङ्ग्रहालयको अवलोकन गरेका छन्। पर्वतीय जीवन संस्कृति र हिमाल सम्बन्धी विविध सामग्रीका कारण यो स्थान लोकप्रिय गन्तव्य बने गएको छ। पेरुका राष्ट्रपति जोसे जेरीले जेनजेड कार्यकर्ताहरूको नेतृत्वमा भएको ठूलो विरोध प्रदर्शनको समयमा एक प्रदर्शनकारीको मृत्यु र 100 भन्दा बढी घाइते भए पनि राजीनामा दिन अस्वीकार गरेका छन्। विरोध प्रदर्शन युवाहरूको पेन्सन र तलबको मागसँग सुरु भए पनि भ्रष्टाचार र शासन विरुद्धको आक्रोशमा परिणत भयो। प्रहरीले गोलीकाण्ड र हत्याको अनुसन्धान गरिरहेको छ भने राष्ट्रपतिले हिंसा नियन्त्रणका लागि संयम अपनाउन आग्रह गरेका छन्। प्रदर्शनमा कम्तीमा 24 जना प्रदर्शनकारी र 80 जना प्रहरी अधिकारी घाइते भएका छन्। नेपाली राजदूत तेजबहादुर छेत्रीले युएईमा मेक्सिकोका राजदूत लुइस आल्फोन्सो डे आल्भससँग भेट गरी दुई देशबीच आपसी हित र सहयोगबारे छलफल गरेका छन्। बैठकमा मेक्सिकन नागरिकहरूले निर्वाचनमा मतदान गर्ने प्रक्रिया र दूतावासी समन्वय लगायतका विषयमा कुरा भएको छ। दुवै पक्षले मित्रवत सम्बन्ध प्रगाढ बनाउन सहमति जनाएका छन्। भेटमा मेक्सिकन दूतावासका कन्सुलर उआन एम सान्चेज र नेपाली राजदूतावासका प्रथम सचिव भूपेन्द्र प्रसाद घिमिरे पनि उपस्थित थिए। जनमत पार्टी विभाजन रोक्न माग गर्दै अध्यक्ष डाक्टर सीके राउतले दिएको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलबहादुर श्रेष्ठको इजलासले प्रारम्भिक सुनवाई गर्दै अहिलेसम्म भएका निर्णय यथास्थितिमा राख्न आदेश गरेको हो। रावतले नयाँ दल प्रक्रिया अघि नबढाउन आदेश मागेका थिए। विभाजित पार्टीको एउटा पक्षले आइतबार निर्वाचन आयोगमा नयाँ दर्ताको निवेदन दिएको थियो। नयाँ दल दर्ताको लागि करिब 20% केन्द्रीय कार्यकारिणी सदस्यहरू उपाध्यक्ष दीपक साहबको नेतृत्वमा अघि बढेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आयोजनाको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। त्यसैगरी आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले पनि राष्ट्रपति समक्ष आफ्नो वार्षिक प्रतिवेदन पेश गरेका छन्। बैतडीका गाउँघरमा बिरामी परे अस्पतालभन्दा अन्धविश्वास र धामीझाँक्रीमा विश्वास गर्ने चलन अझै कायम छ। यसकारण बिरामीलाई ढिला अस्पताल पुर्याउँदा ज्यान जाने घटना भइरहेको छ। वैशाखदेखि साउनसम्म दुई बालबालिकाको झाडा पखालाबाट मृत्यु भएको छ। वैशाख 13मा सुनरिया 5का 15 वर्षीय निरज विश्वकर्मा र साउन 26मा ढिलासैनी 4की 13 वर्षीय आरती रोकाया झाडा पखालाबाट मृत्यु भएका थिए। दुवैलाई अस्पताल पुर्याउन ढिला भएको कारण ज्यान गएको परिवारले बताएका छन्। असोज 18 गते यता परेको अविरल वर्षा र बाढी पहिरोका कारण करिब 3 अर्ब 26 करोड रुपैयाँ बराबरको बीमा दाबी परेको छ। निर्जीवन बीमा कम्पनीमा परेका 704वटा दाबीमध्ये सबैभन्दा धेरै सम्पत्ति बीमा 364, कृषि बाली बीमा 209, इन्जिनियरिङ ठेकेदार 87, निजी मोटर 33 र सरकारी मोटर 9 रहेका छन्। सरकारले सुर्खेत विमानस्थलको विस्तार 5 वर्षदेखि अलपत्र पार्दा पनि 33 किलोमिटर टाढा भेरीगंगामा 26 अर्ब रुपैयाँमा नयाँ विमानस्थल निर्माणको प्रक्रिया अघि बढाएको छ। हालको विमानस्थलमा 72 सिट क्षमताका जहाज मात्र अवतरण गरिएका छन्। विस्तारमा मुआवजा विवाद र बजेट फ्रिज हुँदा काम रोकिएको छ। स्थानीयवासी र नागरिक अगुवाहरूको अर्को स्थानमा नयाँ विमानस्थल बनाए भन्दा हालको विमानस्थललाई नै विस्तार गर्नुपर्ने माग गरेका छन्। बंगलादेशमा अभियोजन पक्षले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय दिन माग गरेको छ। उनीमाथि गत वर्ष विद्यार्थीहरूको नेतृत्वमा भएका प्रदर्शनहरूलाई दबाउन मानवता विरुद्धको अपराध गरेको आरोप लगाइएको छ। बंगलादेशमा विद्यार्थीहरूको यो प्रदर्शन निकै हिंसात्मक भएको थियो, जसमा सुरक्षा बलको कारबाहीमा पनि धेरै मानिसहरूको मृत्यु भएको थियो। यस हिंसापछि शेख हसिना सत्ताबाट बाहिर हुनु परेको थियो। हसिना हाल भारतमा शरण लिएर बसेकी छिन्। बीबीसीका अनुसार उनी विरुद्ध चलिरहेको मुद्दामा एउटा अडियो क्लिप बाहिरिएको छ, जसमा कथित रूपमा उनले सुरक्षा बलहरूलाई प्रदर्शनकारीहरूमाथि घातक हतियारको प्रयोग गर्न आदेश दिएको सुनिन्छ। यद्यपि हसिनाले यी आरोपहरू अस्वीकार गरेकी छिन्।